बाँकेमा अपाङ्गता पहिचान तथा पुनर्स्थापना घुम्ती शिविर सम्पन्न भएको छ। विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपाको आयोजनामा प्रादेशिक पुनर्स्थापना केन्द्र कोहलपुरले कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाको समन्वय र सीबीएमको आर्थिक सहयोगमा बुधबार कार्यक्रम भएको हो। शिविरमा 74 जना सहभागी भएका थिए, जसमध्ये 38 जना बालिका रहेका थिए। सहभागीहरूमध्ये 4 जनाको शल्यक्रिया गर्न सिफारिस गरिएको छ भने 2 जनालाई विशेषज्ञ सेवाको लागि थप उपचारका लागि बोलाइएको छ। शिविरमा 17वटा कृत्रिम सहायक सामग्री नाप लिएको छ भने 8वटा सामग्री वितरण गरिएको छ। शिविरमा 66 जनालाई फिजियोथेरापी सेवा र 74 जनालाई औषधि वितरण गरिएको छ। यस्तै बैजनाथ गाउँपालिकामा भएको शिविरमा 7वटा सहायक सामग्री, शल्यक्रियाको लागि 3 जना, फिजियोथेरापी 85 जना, औषधि 85 जनालाई प्रदान गरिएको छ। त्यस्तै 1 जनालाई व्हीलचेयर, 5 जनालाई अर्थोपेडिक सहायक सामग्री वितरण भएको विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रका लुम्बिनी प्रदेश फोकल पर्सन लेखनाथ आचार्यले जानकारी दिए।
हिजो 8 गते मङ्गलबारको दिन कोहलपुरमा रहेको लुम्बिनी प्रादेशिक पुनर्स्थापन केन्द्रमा 74 जना बालबालिकाहरू र वयस्क व्यक्तिहरूले चाहिँ सेवा लिनुभयो। त्यो मध्ये 4 जनाको लागि सर्जरीको लागि हामी तय गरियो भने आजको यो बैजनाथ गाउँपालिकाको स्वास्थ्य केन्द्रमा भएको शिविरमा बनकटुवामा अहिलेसम्म 71 जना चाहिँ रजिस्टर हुनुभएको छ। 71 जना चाहिँ नि यहाँ स्पेसल्ली वयस्क व्यक्तिहरूको धेरै उपस्थिति छ।
अस्पतालले अपाङ्गताको पहिचान र उपचारका लागि जन्मजात खुट्टाको पैतालाभित्र वा बाहिर फर्किएको, आगोले पोलेर अङ्ग टाँसिएको, खुट्टा लुलो वा कमजोर भएको, हड्डी भाँचिएको वा बाङ्गिएको, शरीरका विभिन्न जोर्नी दुख्ने वा खुस्किएको, ढाड बाङ्गिएको र औँलाहरू टाँसिएका जस्ता अवस्थाहरूमा सेवा प्रदान गर्दै आएको छ।